फाइनली साथीहरू, हामी मन्दिरबाट थोरै माथि निस्कँदैछौँ। माथिको भाग तपाईँहरूलाई म मजाले देखाउनेवाला छु, तर कुहिरोले देखिनेवाला त छैन जस्तो लाग्यो। यता हेर्नुहुन्छ भने केदारनाथमा 2013 सालमा एकदमै ठुलो चाहिँ बाढी आएको थियो। 2013 सालमा जब 13 सालमा ठुलो बाढी आयो, यस क्षेत्रका केही पनि चिजहरू बाँकी रहेनन् र मात्र केदारनाथ बाँकी रह्यो। र जसलाई बचाउनका निमित्त एउटा ठुला ढुङ्गा चाहिँ ठ्याक्कै मन्दिरको पछाडि आड लाग्यो र उसले चाहिँ केदारनाथ बचायो भनेर भनिन्छ र त्यसलाई अहिले भीमशिला नाम दिएको छ र हामी तपाईँलाई भीमशिला देखाउँदैछौँ। भीमशिला 2013 सालमा ठ्याक्कै एकदमै ठुलो बाढी आएको बेलामा चाहिँ यो मन्दिरलाई बचाएको शिला हो भनेर भनिन्छ। ठ्याक्कै यही हो शिला चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि, ठ्याक्कै यो मन्दिरको पछाडि छ। केदारनाथमा रहेको यो चाहिँ भीमशिला साथीहरू। यो भीमशिला जब 2013 सालमा केदारनाथमा एकदमै ठुलो बाढी आएको थियो, यो क्षेत्रमा कुनै पनि कुराहरू बाँकी रहेनन्। अन्य चाहिँ भवनदेखि लिएर घरहरूदेखि लिएर यतातिर भएका सबै स्ट्रक्चरहरू पूर्ण रूपमा ध्वस्त भएका थिए। सोही समयमा ठ्याक्कै मन्दिरको पछाडि यो जुन यो ठुला ढुङ्गा छ, यो ढुङ्गाले चाहिँ यो मन्दिरलाई बचायो र केदारनाथ केही पनि भएन भनेर भन्ने गरिन्छ र यसलाई त्यस समयपछि भीमशिला भनेर पुज्न थालियो र यसको अहिले केदारनाथमा पूजापाठ भइरहेको छ। यदि यो ठुलो ढुङ्गो चाहिँ त्यो बेलामा ठ्याक्कै केदारनाथको पछाडि नबस्तेको भए सम्भवतः केदारनाथ बस्ने थिएन भनेर भन्ने गरिन्छ। यो चाहिँ हामी केदारनाथको माथिल्लो भागमा छौँ। केदारनाथको जुन माथिल्लो भाग छ यहाँ केदारनाथभन्दा माथि, त्यो चाहिँ हामी देख्दैछौँ। यहाँनिर बाबाहरूको पनि एकदमै ठुलो बसोबास छ, देख्न सकिन्छ। यहाँनिर बाबाहरू जुन हामी महाकुम्भमा देखेका थियौँ, त्यसै गरी बाबाहरू पनि बसिरहनु भएको छ। ए बाबाहरूको धेरै छ यहाँनिर। साथसाथै साथीहरू, यहाँनिर ठ्याक्कै मन्दिरको पछाडि शङ्कराचार्यको समाधि स्थल पनि रहेछ। त्यो पनि हेर्नुहोस् त, यहाँनिर यो शङ्कराचार्यको समाधि स्थल पनि हो। माथि त कुहिरोले केही देखिँदैन, अघि त खुल्या थियो, तर अहिले चाहिँ लगभग लगभग सबै चाहिँ बन्द भइसक्यो। फाइनल्ली हामी केदारनाथको यो पछाडिको भागमा छौँ। देख्न सक्नुहुन्छ पछाडितिर यो हामीले गाउँघरतिर पनि यस्तो ढुङ्गामाथि ढुङ्गा राखेर चाहिँ एकदमै यो एउटा ठुला ठुला अग्लो अग्लोसम्म चाहिँ यस्तो बनाउँथ्यौँ। के बनाएको भन्ने चाहिँ मलाई पनि त्यति थाहा छैन। यहाँनिर हेर्नुभयो भने एकदमै गौमाताको दिव्य तस्बिर बनाइएको छ। यो चारैतिर हेर्नुभयो भने यो ढुङ्गामाथि ढुङ्गा नै राखिएको देख्न सकिन्छ। हेर्नुहोस् त, यो पुरा तपाईँहरूले जति देख्नुहुन्छ यो केदारनाथको पछाडिको भाग सबैतिर, यता तलतिर पनि त्यस्तै छ, यता माथितिर पनि त्यस्तै छ। हेर्नुहोस् त, यहाँनिर छ, यस्तो छ पछाडिको मौसम। मौसम एकदमै मिनेट मिनेटमा चेन्ज हुन्छ। यहाँ एकैछिनमा खुल्छ त एकैछिनमा फेरि कुहिरोले ढकमक्क ढाकिहाल्छ। यस्तो छ साथीहरू। यहाँनिर हेर्नुहोस् त, माथितिर यस्तो कुहिरो लागिरहेको छ। र हामी केदारनाथको दर्शन पछि थोरै केदारनाथको पछाडितिरको भाग हेर्नका निमित्त आइसकेका छौँ। र यो तपाईँको 2013 सालको जुन बाढी आएको थियो केदारनाथमा, एकदमै ठुलो बाढी, त्यो बेलामा यो तपाईँ जति पनि देख्नुहुन्छ स्ट्रक्चरहरू केही पनि बाँकी थिएन। भीमशिलाले मन्दिर बचायो भनेर भनिन्छ, बाँकी यो क्षेत्रमा केही पनि थिएन। पुरा माथि चाहिँ पहाडै खसेको थियो त्यो बेलामा। भीमशिला नभइदिएको भए केदारनाथ पनि चाहिँ बगाउँथ्यो भनेर भन्ने गरिन्छ। र त्यो जुन भीमशिलाले बचाइसकेपछि न त्यसको नाम भीमशिला भनेर चाहिँ राखिएको हो साथीहरू, होइन? यस्तो छ। अलि माथितिर हामी जान मिल्ने ठाउँसम्म चाहिँ हामी जान्छौँ होला। यहाँनिर हेर्नुहोस् त साथीहरू, हेर्नुहोस्, यो चाहिँ केदारनाथ हुँदै बग्ने नदी हो। हेर्नुहोस् त, यहाँनिर यताबाट एउटा नदी आएको छ भने उताबाट एकदमै ठुलो नदी आएको छ र यो ठ्याक्कै केदारनाथको भाग हो। यो देख्नुभयो भने तपाईँहरू छक्क पर्ने जस्तो छ। माथि एकदमै धेरै पहाड छैन, त्यही लास्ट डेस्टिनेसन भनेको त्यही पहाड हो, त्यसको थोरै माथि माथि छ। तर पनि यति ठुलो चाहिँ हेर्नुहोस् त यहाँनिर यति ठुलो पानी छ क्या, यस्तो छ यहाँनिर। ठ्याक्कै पारीको देख्नुभयो भने ऊ केदारनाथ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ। हामी यो पाण्डवहरू स्वर्ग गएको भनेर चाहिँ एउटा मन्दिर छ, त्यहाँनिर हामी जाँदैछौँ। त्यही केदारनाथ हुँदै पाण्डवहरू स्वर्ग गएका थिए भनेर भनिन्छ, त्यो कहानी पनि छ, तपाईँहरूलाई म त्यो देखाउँदैछु। हेर्नुहोस् त माथितिर पुरा कुहिरो ढाकिएको छ, पारी केदारनाथ देख्न सकिन्छ। चारैतिर चाहिँ झरनाहरू छन्, चारैतिर खोलाहरू छन्, फेरि चारैतिर हरियाली पनि छ साथीहरू यतातिर चाहिँ। ल यहाँले अब यो पाण्डवहरू यही बाटो हुँदै स्वर्ग गयो भनेर भनिन्छ। हेरौँ है त कसरी स्वर्ग गए त्यो चाहिँ आज हामी देख्दैछौँ।
केदारनाथमा साथीहरू यहाँ दैनिक हवन हुन्छ। हेर्नुहोस् त, यो पाण्डवहरू स्वर्ग गएको ठाउँ हो। यहाँनिर पाँच पाण्डवका पाँचवटा मूर्तिहरू पनि कुदिएको छ, ढुङ्गामा कुदिएको छ मूर्तिहरू। र यो पनि एकदमै केदारनाथ आएको बेलामा सबैजनाले दर्शन गर्ने मध्येको एक ठाउँ हो। र यो ठाउँमा हेर्नुहोस् त, केदारनाथ तलको भाग मन्दिर छ र यो माथि ठ्याक्कै टपमा हो। यो ठाउँमा प्रत्येक दिन यसरी नै हवन भइराखेको हुन्छ। हेर्नुहोस् त,
यो चाहिँ भैरवस्थान हो। भैरवस्थान पाँच पाण्डवहरू यहीँ हुँदै स्वर्ग गएका थिए भनेर भनिन्छ। हेर्नुहोस् त, यो पाँच पाण्डवहरूको यहाँनिर मूर्ति पनि बनाइएको छ। तपाईँहरू यो मूर्ति पनि देख्न सकिन्छ। यहाँनिर पाँच पाण्डवहरू स्वर्ग गएको ठाउँ हो र यहाँनिर पाँच पाण्डवहरूको शिला कुदेर चाहिँ मूर्ति बनाइएको छ साथीहरू। हेर्नुहोस् त, केदारनाथमा छौँ हामी।